नमस्कार सबैजनालाई। साथीहरू, आज एउटा दुःखद खबर छ। दमौलीको ब्यास नगरपालिका वार्ड नम्बर 3 मा रहेको यो ट्राफिक चोकमा थुप्रै घरहरू जलेर नष्ट भएका छन्। करिब 12 बजेदेखि 1 बजेको हाराहारीमा राति सुरु भएको आगो अहिलेसम्म पनि थोरै थोरै बलिरहेको अवस्था छ। नियन्त्रणमा त लगभग करिब 1-2 घन्टाभित्रमा आइसकेको थियो, तर हेर्नुहोस् सबै जलेर पुरै नष्ट भएका छन्। करिब 1.5 करोडदेखि 2 करोडसम्मको क्षति भएको छ यसमा। ठ्याक्कै यो रहेको छ ट्राफिक चोकको बस पार्क नजिकैमा रहेको। यसमा आइसक्रिम पसलहरू, मोबाइल पसल, पुस्तक पसल, दुई तिनवटा जुत्ता सुजको पसलहरू थियो। ल हेर्नुहोस्, यति यति लामो एरियामा राति यसरी आगो लागेको थियो। अहिले यो क्षेत्रमा पुलिसहरूको कडा निगरानी रहेको छ। यो मोबाइल पसलबाट सुरु भएको यो आगो इलेक्ट्रिक सर्ट सर्किटको कारणले भएको दाबी छ। अहिले यहाँभित्र कसैलाई पनि जान दिएको छैन, सबैलाई रोक लगाइएको छ। लोकेसन एक्ज्याक्टली भन्नुपर्दा ठ्याक्कै यो पोखराबाट आउँदाखेरि ठ्याक्कै दमौली बजार सुरु हुन साथै राइट साइडमा बस पार्क छ। बस पार्क नजिकै रहेको ट्राफिक चोक भन्छ यसलाई। ट्राफिक चोकको राइट साइडमा हेर्नुहोस्, यो एरिया सबै हो, यो एरिया सबै जलेर पुरै नष्ट भएको छ, ध्वस्तै भएको छ। अहिले नेपाल प्रहरीको निगरानीमा यो एरिया रहेको छ अनि मान्छेहरूको भिडभाड निकै नै छ यसमा। अहिले हेर्ने मान्छेहरूको ताँती लागेको छ। त्यहाँभित्र जान कसैलाई पनि दिएको छैन। त्यस पछाडि सबै जलेर फलामहरू मात्रै देखिएको अवस्था छ। भित्रको सामानहरू सबै जलेर नष्ट भएको छ, केही पनि छैन, सबै जलेर ध्वस्तै भएको छ। ल त साथीहरू, यो यति नै थियो न्युज। अघिल्लो अपडेट केही भएछ भने म फेरि अपडेट गर्नेछु। अहिलेको लागि भने धन्यवाद, सबैले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला। Thank you.